नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। 2082 साल नयाँ वर्ष सुरु हुँदैछ। यो नयाँ वर्षमा यहाँहरूको नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जाँगर सँगसँगै यहाँहरूले विगतमा गरेका जति पनि नराम्रा व्यवहारहरू छन्, जति पनि नराम्रा बानीहरू छन्, जसले तपाईँको स्वास्थ्यलाई विशेष गरी एकदमै असर गरिराखेको छ, यस्ता कुराहरूलाई बिर्सिदिनुहोस्। नयाँ नयाँ योजनाहरू बनाउनुहोस् जसले तपाईँलाई एकदम उत्प्रेरणा मिलोस्, जाँगर मिलोस्, नयाँ जोस उमङ्ग मिलोस्। यस्ता खालका कामहरू गर्नुहोस् जसले तपाईँलाई तपाईँको जीवनको, तपाईँको आफ्नो स्वास्थ्यलाई, तपाईँको आफ्नो जीवन जिउने प्रक्रियालाई सहज बनाओस्। कुनै व्यक्तिहरूसँग हजुरहरूको रिस, द्वेष, झगडा, ईर्ष्या परेको छ, त्यसलाई आफ्नो मनमा साँच्नु भएको छ भने माफी दिनुहोस्, जसले गर्दा तपाईँको स्वास्थ्यलाई अझै हल्का महसुस हुन्छ, तपाईँको स्वास्थ्यमा सुधार हुन्छ। मनमा मानसिक रूपमा कुनै पनि नराम्रा, खराब, नकारात्मक व्यवहारहरू नलिनुहोस्। नयाँ वर्षमा यहाँहरूले नयाँ नयाँ सोच, नयाँ नयाँ जाँगर, नयाँ नयाँ उमङ्ग लिनुहोस्। आफ्नो जीवनको एउटा योजना बनाउनुहोस्। त्यस्तै गरी मैले पनि यो 2082 सालमा एउटा नयाँ योजना बनाएको छु, जसले चाहिँ म सबैभन्दा प्राथमिकतामा मेरो स्वास्थ्यलाई राख्छु। सँगसँगै नयाँ ऊर्जासँगै हजुरले नयाँ नयाँ कुराहरू सोच्ने, नयाँ नयाँ कुराहरू विचार गर्ने, नयाँ नयाँ पुस्तकहरू अध्ययन गर्ने, आफ्ना मनमा लागेका नयाँ नयाँ भावनाहरू व्यक्त गर्ने, जसले गर्दा चाहिँ आफूलाई स्फूर्ति मिलोस्, जाँगर मिलोस्, स्वस्थ राखोस् भन्न चाहन्छु। मैले जसरी आफ्नो उद्देश्य अनुसार एउटा युट्युब च्यानल क्रिएट गरेको छु, हजुरहरूले पनि आफ्नो जीवनमा नयाँ नयाँ उद्देश्यहरू बनाउनुहोस्, जसले हजुरहरूको आफ्नो स्वास्थ्यलाई सजिलै सहज जिउनलाई सजिलो बनाउनेछ। 2082 सालमा आफ्नो स्वास्थ्यलाई प्राथमिकतामा राख्नु सँगसँगै जीवन के हो, जीवन कसरी जिउनुपर्छ, जीवन जिउने कला के हो, किन जिउनुपर्छ भन्ने जस्ता कुराहरू, आफू को हो, म कसरी स्वस्थ रहने, आफ्नो वरपरका वातावरणलाई कसरी स्वस्थ राख्ने, आफ्नो समाज, आफ्नो घर परिवार, आफ्नो अफिस, आफ्नो कार्यालयलाई कसरी स्वस्थ र सुन्दर बनाउने भन्ने विषयमा सोच राख्नुहोस्, जसले तपाईँको आफ्नो व्यक्तिगत विचार, व्यक्तिगत धारणा र व्यक्तिगत स्वास्थ्यमा नि सुधार हुनेछ। भोलि बिहानको झुल्के घाम सँगसँगै नयाँ वर्ष 2082 सालको सुरुवात सँगसँगै तपाईँको जीवनमा भएका नकारात्मक नराम्रा कुराहरू फाल्दै राम्रा सकारात्मक कुराहरू अँगाल्दै नयाँ वर्षको सुरुवात गर्नुहोला। यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद। मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। Once again happy new year.